हेलो सबैजनालाई नमस्ते। म रन्जिता बस्नेत निरौलाको तर्फबाट सबैजनालाई ह्याप्पी सङ्क्रान्ति मसन्ता। यसमा चाहिँ तरुल तास्दैछु अहिले। बिहान 5 बजेको छ। अब पुसमा पाके माघमा जाके भन्थ्यो भन्न त, तर अब त्यो चाहिँ गरिनँ मैले, अहिले पकाउन लागेको। हजुरहरूले त हिजै पकाइसक्नु होला, मैले चाहिँ भर्खरै तयार गर्दैछु। भिडियो अन्त्यसम्म हेर्नुहोला के कस्तो हुन्छ। मैले चाहिँ सक्खरलाई यसो पकाउँदैछु भुजाको डल्ला बनाउनलाई। अनि त्यस पछाडि छ तरुल उसिनेर बसालेको छु। त्यसपछि अब यहाँ फापरको पिठोको फुलौरा नखाइ त अब माघे सङ्क्रान्ति आए जस्तो पनि हुँदैन नि साथीहरू। अहिलेका बच्चा कति भाग्यमानी छन् साथीहरू, हेर्नु न है। यो तरुल पहिला हाम्रो आमाहरू नभ्याएर होला, बिजी भएर होला, तासेर पकाउनु हुन्न थियो, प्यात्त परेको कसरी तासेर खानु पर्थ्यो। अब अहिले हामी तासीभरि पकाइदिन्छौँ, खान्छौँ। अहिलेका केटाकेटी भाग्यमानी। यो चाहिँ फापरको पिठो साथीहरू, मेरोमा थिएन, माइली आमाज्यूकोमा थियो, पठाइदिनु भएको। चेलीबेटीलाई पठाउनु पर्ने, यता ल्याएर खाँदो रहेछ नभन्नु होला। अब जे छ त्यही गाँडी गाँडी खानुपर्छ होइन। यो चाहिँ यसो फुलौरा खानको लागि हो साथीहरू। टक्कसँगले हजुरहरू त चाहिँ बनाइसक्नु भइसक्यो होला। यो आज बनाउनु हुँदैछ, मिठो बनाएर खानु होला। म चाहिँ अहिले बनाउँदैछु, अब के कस्तो हुन्छ भरे हेर्नु होला। अनि भिडियोलाई लाइक कमेन्ट सेयर गर्नुभएको छैन, फलो अब के के हुन्छ नि त्यो गर्नुभएको छैन भने गरिदिनु होला। ह्याप्पी माघे सङ्क्रान्ति फेरि पनि। शिवम, ह्याप्पी माघे सङ्क्रान्ति।
ह्याप्पी
5 बजे उठाइदिनु भनेको होइन, अनि 6 बजे त अनि 5 बजे नुहाउने अरे हौ म। अब म बेलुका 5 बजे उठाइदिनु, म उठेर नुहाउँछु भनेको, अब पानी तताइदिनु अरे। अनि चिसो लाग्दैन, खोकी लाग्दैछ, भरे भरे नुहाउनु नि, अनि बिहानै नुहाउने। देख्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ भुजाको डल्ला पनि बनाइसकेको छु। अब यो फापरको फुरौरा पकौडालाई मैले ताई बसालिसकेको छु। मेरो यो चाहिँ पाक्ने बेला भइसक्यो तरुल। मेरो छोरा चाहिँ नुहाउने अरे, पानी तताइदिनु पर्नेछ। अब आमा छोरा पनि नुहाउनु पर्नेछ। मक्कर यस्ता जाडामा बिहान बिहानै हजुरहरू त नुहाइसक्नुभयो होला, हामी ढिलो भइसक्यौँ।
म भरे नुहाउने हो।
अब भरे नुहाउने, अनि अघि त बिहानै नुहाउने, 5 बजे नुहाउने, मलाई उठाइदिनु भनेको होइन। अनि
म भरे जाडो हुन्छ।
म अहिले आएर चाहिँ जाडो हुन्छ, अब चट्टो रहेछ छट्टो।
एउटा भुजाको लड्डु दिनु।
अहिले खाँदैन, अब एकछिनमा खानुपर्छ ल, अहिले खाँदैन केटाकेटी। हिजो 5 बजे उठाइदिनु भन्दै थियो, अहिले त जाडो भएर काम पनि खानुपर्छ नि क्या, यस्तो मात्रै खाएर हुन्छ त, अलिअलि खाना पनि खानुपर्छ,
आज भात आज म त
पेट दुख्छ नि त नभए। यो साथीहरू हेर्दै जानु होला के कसो हुन्छ। हेलो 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 हेलो, म चाहिँ यहाँ चाहिँ प्याजी पकाउँदैछु। प्याजी होइन, आलु चप भनिन्छ, तर मैले चाहिँ यो घर तरुललाई मिसेर घर तरुल चिप्स बनाउँदैछु। अब
आज के हो?
सङ्क्रान्तिको दिन
आज सङ्क्रान्तिको दिन हो गाइसहरू। ह्याप्पी सङ्क्रान्ति,
ह्याप्पी सङ्क्रान्ति भनौँ न।
ह्याप्पी सङ्क्रान्ति
अनि घर तरुलै खानुपर्छ। घर तरुलकै चप पनि बनाउँदैछु म चाहिँ।
गाइसहरू। यिनीहरू भुजाको लड्डु, भुजाको लड्डु,
हजुर,
अनि यो पापड, अनि बेसन, प्याजी।
अनि यहाँ यस्तो पाक्दैछ। अब हामी भरे रेडी भएपछि देखाउने है। तिलको लड्डु र नि यो रोटीको अभाव थियो, यो पनि भइहाल्यो, भाउजूले ल्याइदिनु भएको। यो तिलको लड्डु मैले टुक्रा पारेको, सबैलाई पुऱ्याउनु पऱ्यो। हाम्रो चाहिँ यस्तो छ साथीहरू, ह्याप्पी माघे सङ्क्रान्ति, ह्याप्पी माघे सङ्क्रान्ति। ओके, अब खाने हो सबैजना, टिका पनि लगाइसकियो सबैजनाले। पन्ध्रको छोरी छोरो, ह्याप्पी सङ्क्रान्ति।
सङ्क्रान्ति।
मिठो भयो मम्मीले पकाएको तपाईँलाई?
मेरो बुढीले पकाएको मिठो।
छोरीलाई मिठो
मिठो भयो, मिठो।
लु बसेर खाउँ कप्प कप्प। बुवा चाहिँ बाहिर खाँदै हुनुहुन्छ। मिठो भयो बुवा? हजुर, मिठो छ?
चर्को भएछ।
चर्को त छैन, तपाईँलाई चाहिँ लाग्यो होला। बुवालाई त कोही बेला त्यस्तै हुन्छ।
के भन्नु?
बुढाबुढी भएपछि स्वाद फरक फरक हुन्छ साथीहरू। म चाहिँ केबाट सुरु गरौँ?
तिलको लड्डु त।
गाइजहरू अरे अब हामीले चाहिँ खाना सुरु गरौँ साथीहरू। हजुरहरू पनि यसरी बनाएर खानु होला। ह्याप्पी सङ्क्रान्ति भन्दै अहिले बाई बाई।